साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। नेपालको सेयर बजारमा नयाँ लगानी अवसरको रूपमा एनएमबी क्यापिटल लिमिटेडले नयाँ बन्दमुखी सामूहिक लगानी कोष एनएमबी हाइब्रिड फन्ड LII ल्याएको छ। आजको यस भिडियोमा हामी यस योजनाको विशेषता, आवेदन प्रक्रिया, यसका फाइदाहरू, लगानी क्षेत्र, प्रोजेक्टेड न्याभ, मुनाफा वितरण र कर सम्बन्धी सम्पूर्ण जानकारी एकदमै सरल र व्यावसायिक रूपमा व्याख्या गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। सुरु गरौँ आजको भिडियो। सर्वप्रथम यस म्युचुअल फन्डको सम्पूर्ण विवरणतर्फ जाउँ। एनएमबी क्यापिटल लिमिटेडले यो फन्ड जारी गर्नका लागि आधिकारिक रूपमा 24 माघ 2081 देखि 28 माघ 2081 सम्म आवेदन खुला गर्नेछ। यदि सो समयसम्म सबै इकाइ बिक्री नभएमा फागुन 8 गतेसम्म आवेदन समय थप गर्न सकिनेछ। कुल 12 करोड इकाइ मध्ये 1% अर्थात् 12 लाख इकाइ योजना व्यवस्थापक एनएमबी क्यापिटल लिमिटेडलाई छुट्याइएको छ। त्यसैगरी 14% अर्थात् 1 करोड 68 लाख इकाइ योजना प्रवर्धक एनएमबी ब्याङ्क लिमिटेडलाई छुट्याइएको छ र बाँकी 85% 10 करोड 20 लाख इकाइ सर्वसाधारण र संस्थागत लगानीकर्ताहरूका लागि खुला गरिएको छ। लगानीकर्ताले न्यूनतम 100 इकाइदेखि अधिकतम 1 करोड 20 लाख इकाइसम्म आवेदन दिन सक्नेछन्। हाल एनएमबी क्यापिटलले निम्नलिखित सामूहिक लगानी कोषहरूको व्यवस्थापन गरिरहेको छ, जसमा एनएमबी 50 बन्दमुखी कोष, एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 र त्यसैगरी एनएमबी सरल बचत फन्ड I खुल्लामुखी कोष रहेका छन्। र अब कुरा गरौँ यस योजनाको आवेदन प्रक्रिया र इकाइ बिक्री केन्द्रहरूबारे। एनएमबी हाइब्रिड फन्ड L2 को इकाइ आवेदन नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सम्पूर्ण अस्मा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनीहरूको तोकिएका शाखाहरूबाट दिन सकिन्छ। साथै सीडीएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको मेरो सेयर अनलाइन प्रणाली मार्फत सियासमा प्रविधिबाट पनि आवेदन दिन सकिन्छ। इकाइ बिक्री प्रक्रिया सम्पन्न भएपछि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 अनुसार इकाइ बाँडफाँड गरिनेछ। यस फन्डको रेटिङ र सुरक्षा संकेतलाई हेर्दा यस योजनालाई इक्रा नेपाल लिमिटेडले रेटिङ प्रदान गरेको छ। कोष प्रवर्धक एनएमबी बैंक लिमिटेडको रेटिङ इक्रा एनपीआईआर A- रहेको छ, जसले यस फन्डमा आर्थिक दायित्व समयमा पूरा गर्न पर्याप्त सुरक्षा रहेको संकेत गर्दछ। अब कुरा गरौँ यस योजनाको प्रोजेक्टेड न्याभ अर्थात् नेट असेट भ्यालुको बारेमा। यस योजनाले आफ्नो आगामी 10 वर्षको लागि अनुमानित शुद्ध सम्पत्ति मूल्य प्रोजेक्टेड न्याभ प्रस्तुत गरेको छ, जस अनुसार पहिलो वर्षमा यसको न्याभ 11.24 रहनेछ, दोस्रो वर्षमा यो बढेर 12.15, तेस्रो वर्षमा 12.57 र चौथो वर्षमा 13.44 पुग्ने अनुमान गरिएको छ। पाँचौं वर्षमा यसको मूल्य 13.84 रहनेछ भने छैटौं वर्षमा आइपुग्दा 14.74 सम्म वृद्धि हुने अपेक्षा गरिएको छ। सातौं वर्षमा योजनाको अनुमानित शुद्ध सम्पत्ति मूल्य 16.20 पुग्नेछ, जुन आठौं वर्षमा 16.96, नौं वर्षमा 17.32 र दशौं वर्षमा 17.74 सम्म पुग्ने लक्ष्य राखिएको छ। यसको अर्थ यो योजनाले समयक्रमसँगै स्थिर वृद्धि गर्ने र दीर्घकालीन लगानीकर्ताहरूलाई राम्रो प्रतिफल प्रदान गर्ने सम्भावना देखाउँछ। यस्ता योजनाहरूमा लगानी गर्दा दीर्घकालीन लाभ मुख्य लक्ष्य रहने भएकाले सहनशीलता र रणनीतिक सोच आवश्यक पर्दछ। यस योजनाले ब्यालेन्स्ड फन्डको रूपमा कार्य गर्नेछ, जसको प्रमुख उद्देश्य लगानीकर्ताहरूको इकाइ पुँजी सुरक्षित तौरले संरक्षण गरी निरन्तर प्रतिफल प्रदान गर्ने, लगानी सूचीकृत वा सूचीकृत हुने क्रममा रहेका सेयरहरू र स्थिर आम्दानी उपकरणहरू ऋणपत्र मुद्दती निक्षेपमा गर्ने, पुँजी बजारको उतार चढावबाट हुने जोखिमलाई न्यूनीकरण गर्दै दीर्घकालीन फाइदा प्रदान गर्ने, सामूहिक लगानी कोष नियमावलीभित्र रहेर आवश्यकता अनुसार पोर्टफोलियो परिवर्तन गर्न सक्ने रहेका छन्। अब कुरा गरौँ एनएमबी हाइब्रिड फन्ड L2 योजनाको लगानी क्षेत्रहरूबारे। नेपाल सरकारको सामूहिक लगानी कोष नियमावली 2067 को नियम 34 र 36 अनुसार यस योजनाले निम्न क्षेत्रहरूमा लगानी गर्नेछ। बोर्डमा दर्ता भएका धितोपत्र, सार्वजनिक निष्कासन भएका धितोपत्र, धितोपत्र विनिमय बजारका सूचीकृत धितोपत्र, नेपाल सरकार वा नेपाल राष्ट्र बैंकले जारी गरेको ऋणपत्र, ट्रेजरी बिल, मुद्रा बजारका अन्य साधनहरू, बैंक निक्षेप अर्थात् फिक्स्ड डिपोजिट, मुद्रा बजार उपकरणहरू, मनी मार्केट इन्स्ट्रुमेन्ट्स र नेपाल धितोपत्र बोर्डले तोकिदिएका अन्य वित्तीय साधनहरू आदि इत्यादि। र अब कर सम्बन्धी व्यवस्थाबारे हेरौँ। नेपाल सरकारको आर्थिक विधेयक अनुसार योजनाले सङ्कलित रकम लगानी गर्दा लाभांश, ब्याज तथा पुँजीगत लाभमा कुनै कर लाग्ने छैन, तर प्रतिफल वितरण गर्दा व्यक्तिगत लगानीकर्ताका लागि भने 5% कर तथा संस्थागत लगानीकर्ताहरूका लागि 15% कर कट्टी गरिनेछ र भविष्यमा नेपाल सरकारले जारी गर्ने नयाँ कर विधेयक अनुसार योजनामा आवश्यक कर नियमहरू लागू गरिनेछ। र अब निष्कर्षमा भन्नुपर्दा एनएमबी हाइब्रिड फन्ड L2 एक व्यवस्थित, सुरक्षित र दीर्घकालीन लाभदायक लगानी।
अवसर हो। यस योजनाले शेयर बजार र स्थिर आम्दानी उपकरणमा सन्तुलित लगानी गर्ने भएकाले जोखिम कम गर्दै राम्रो प्रतिफल दिन सक्ने सम्भावना रहेको छ। यदि तपाईँ लामो समयका लागि लगानी गर्न इच्छुक हुनुहुन्छ भने यो फन्ड एक उपयुक्त विकल्प हुन सक्छ। तर कुनै पनि लगानी डिसिजन गर्नु अघि आफ्नो अनुसन्धान गर्ने, विज्ञहरूसँग परामर्श लिने र आफ्नो लगानी क्षमता अनुसार डिसिजन लिनु आवश्यक हुने गर्दछ। र साथीहरू, यो थियो आजको जानकारी। यस्तै रोचक जानकारी पाउनका लागि हाम्रो युट्युब च्यानल नेपाल सेयर मार्केटलाई सब्स्क्राइब गरी जोडिनुहोला र यस भिडियोलाई लाइक र सेयर गरी अन्य साथीहरूमाझ पुर्याउनुहोला। र साथीहरू, जाँदा जाँदै यदि तपाईँ राइट सेयर यानि कि हकप्रद सेयर बारे सम्पूर्ण जानकारी एकदमै डिटेल्समा बुझ्न चाहिरहनु भएको छ भने यो स्क्रिनको बायाँपट्टि रहेको भिडियो हेर्न सक्नुहुन्छ र डिबेन्चर यानि कि ऋणपत्र बारे सम्पूर्ण जानकारी बुझ्न चाहनुहुन्छ भने दायाँपट्टि रहेको भिडियोलाई हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अब हामी त्यतै भेटौँला है। धन्यवाद।